नमस्कार, स्वागत छ। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ सिनेनगरी.com को युट्युब च्यानल। आज हामी एउटा चलचित्रको बारेमा कुरा गर्नेछौँ। चलचित्रको नाम हो इन्टु मिन्टु लन्डनमा। चलचित्रको केही दिन अगाडि मात्रै राजधानीमा एक भव्य कार्यक्रमको बीच निर्माण घोषणा गरिएको छ। निर्माण घोषणा कार्यक्रममा अधिकांश पत्रकारहरूको साथमा चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई लगायतका थुप्रै अग्रज व्यक्तिहरूको उपस्थिति रहेको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले चलचित्रको निर्माण पक्षलाई बधाईको साथमा सफलताका शुभकामना समेत दिएका छन्। चलचित्रको निर्देशन रेनेसा बान्तवा राईले गर्दैछिन्। आफ्नो जीवनको करिब 10 वर्ष नेपाली चलचित्र क्षेत्रमा एउटा कुशल नृत्य निर्देशकको रूपमा बिताएकी र राष्ट्रिय पुरस्कारले समेत सम्मानित भइसकेकी रेनेसा बान्तवा राईले यसै चलचित्र मार्फत निर्देशनमा डेब्यू समेत गर्दैछिन्। आइकोर फिल्मको प्रस्तुति रहेको चलचित्रमा साम्राज्ञी राज्यलक्ष्मी शाह, धीरज मगर, शाहरुख ताम्राकार, विवेक लिम्बू र सुनिसा बजगाई लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रका नवनायक धीरज मगरले यसै चलचित्र मार्फत नेपाली रजत पथमा डेब्यू गर्दैछन्। उनी लामो समयदेखि युके बसोबास गर्दै आइरहेका छन्। यस्तै निर्माण पक्षको अनुसार चलचित्रको छायाङ्कन काठमाडौँ र युकेको विभिन्न ठाउँमा हुनेछ। चलचित्र टिम 16 जुनदेखि फ्लोरमा जानेछ र सुटिङ अगस्त 7 सम्म सकिने कुरा समेत निर्माण पक्षले बताएको छ। चलचित्रको यति बेला काठमाडौँमा वर्कसप भइरहेको छ। निर्माण पक्षले दिएको थप जानकारी अनुसार चलचित्र युवा पुस्ताको कथामा आधारित रहनेछ, जसमा धेरै कुराको मिश्रण हुनेछ। रोमान्टिक ड्रामाको नाम दिएको चलचित्रमा दुई पात्र इन्टु अर्थात् इशान, मिन्टु अर्थात् मीरा को लन्डनमा भएको भेटघाट र त्यसपछिको प्रेम र अगाडि आउने समस्या लगायतका कुराहरू समेटिएको छ। चलचित्रमा पारिवारिक कुराको पनि मेल छ। यस्तै चलचित्रले सबैलाई मनोरञ्जन दिनुको साथै सबैमा केही किसिमको सन्देश समेत प्रवाह गर्ने निर्माण पक्षले बताएको छ। चलचित्रमा रेनेसा बान्तवा राई र प्रज्वल शमशेर जङबहादुर राणाको कथा रहेको छ, जसलाई अभिमन्यु दीक्षितले लेखेका छन्। यस्तै चलचित्रमा लाइन प्रड्युसरको रूपमा आभास कर्मचार्य र प्रोडक्सन म्यानेजरको रूपमा सुरज आचार्य रहेका छन्। चलचित्रमा शैलेन्द्र डी कार्कीको छायाङ्कन रहनेछ। यसैगरी चलचित्रमा सुशील कर्मचार्य, हर्कुलेस बस्नेत र स्वपन सुमनको सङ्गीतको साथमा विक्रम लामा र एन्जिला खत्रीको नृत्य रहनेछ। चलचित्रको सहनिर्माताका तर्फ सुलेखा राई, बसन्त तामाङ र सुस्मिता जिरेल रहेका छन्। यस्तै प्रभु शमशेर जङबहादुर राणा र प्रज्वल शमशेर जङबहादुर राणा चलचित्रका मुख्य निर्माताका रूपमा रहेका छन्।